आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। तपाईँ धेरै साथीहरूले जिज्ञासा राखिरहनु भएको यो लेखनाथ क्षेत्रमा पर्ने सैनिक बस्ती नजिकको यो घोतघोते क्षेत्रको त्यो भिर चाहिँ के भयो होला भनिरहनु भएको छ यो बाटो निर्माणको क्रममा। आदरणीय दर्शकवृन्द, यो सडक 6 लेनको बन्दैछ र जुन तपाईँले भन्नुभएको त्यो जुन सैनिक बस्ती भिर छ अर्थात् घोतघोते खोला को एरिया छ, त्यहाँ चाहिँ यस्तो गरेर छाडिएको छ। यहाँ पनि 6 लेन बन्ने हो। तपाईँलाई जानकारी गराउँ, सर्भिस लेन पनि उत्तरतर्फ बनिसकेको छ र बिचको भाग पनि बनिसकेको छ भने यो दक्षिणतर्फको क्षेत्रमा चाहिँ यस्तो देख्न सकिन्छ। तलैबाटै उठाउने तयारी भइरहेको छ। आदरणीय दर्शकवृन्द, तपाईँले धेरै जिज्ञासा राखिरहनु भएको थियो, त्यो ठाउँ कस्तो भयो होला एकचोटि देखाउनु न भनिरहनु भएको थियो। मैले तपाईँहरूलाई कमिटमेन्ट पनि गरेको थिएँ, मैले पछाडिको भिडियोमा अवश्य पनि समेट्नेछु भनेर तपाईँलाई जानकारी पनि गराएको थिएँ मेरो पहिलेको भिडियोमा। र आज हामी यो ठाउँ यस्तो भइरहेको छ, यहाँ अहिले काम चाहिँ भइरहेको अवस्था छैन। तपाईँ देख्न सक्नुहुन्छ खारेर यस्तो बनाइएको छ। यो तलैबाट उठाएर लिएर आउनु पर्नेछ। यो साइडमा पनि बाटो चाहिँ 6 लेनकै बन्ने हो। हामीले त्यो जानकारी तपाईँलाई गरायौँ। आदरणीय दर्शकवृन्द, हामीले पोखरा मुग्लिन सडकको अपडेटहरू गराउँदै आइरहेका छौँ तपाईँ माझमा र अहिले केही समय यता हामीले यो बाटोको अपडेट अलिक कम भइरहेको छ, कम गरिरहेका छौँ। यद्यपि हामी त्यो खेलकुदलाई पनि अलिकति समेटेका छौँ। आदरणीय दर्शकवृन्द, हामीलाई नियमित हेर्ने जुन दर्शक हुनुहुन्छ, हामीलाई साथ दिइरहनु भएको छ, हामी तपाईँप्रति धेरै धेरै आभार व्यक्त गर्छौँ। जीएस न्युज पोखराको टिमको तर्फबाट नै हामी तपाईँलाई यो दृश्यहरू देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, यस्तो गरिएको छ। यसलाई माथिसम्मै उठाउनु पर्नेछ। यो काम चाहिँ केही ढिला हुने चाहिँ देखिन्छ नै। सुरुको कुरा गर्ने हो भने यहाँ चाहिँ 4 लेनको मात्रै भन्ने थियो, पछाडि फेरि यहाँ अनुगमनहरू भयो, सबै भइसके पछाडि यसलाई पनि 6 लेन बनाउनुपर्छ भनेर यो पछि चाहिँ थपिएको भनेर हामीलाई योजना प्रमुख कृष्णबहादुर कुँवरले जानकारी दिनुभएको छ। आदरणीय दर्शकवृन्द, हामीले यहाँको अवस्था तपाईँलाई देखायौँ। कृपया तपाईँले हामीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई र हामीले तपाईँलाई पोखरा मुग्लिनको अपडेटहरू देखाउँदै जानेछौँ। हामीले विशेष गरेर विकास निर्माण, यसै गरेर कृषि, संस्कृति र खेलकुदलाई हामीले बढी प्राथमिकता दिएर यस च्यानलमा प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्छ, सुझाव सल्लाह र प्रतिक्रिया पनि दिनुहोला। आदरणीय दर्शकवृन्द, अर्को भिडियो पनि हामी तपाईँलाई देखाउँदैछौँ। यो क्षेत्र हामी औद्योगिक क्षेत्रबाट अगाडि अमरसिंहतर्फ अगाडि बढ्दै गरेको दृश्य हो। आदरणीय दर्शकवृन्द, यो सडकमा अहिले पोखरामा जारी रहेको जुन 14औं संस्करणको पोखरा महोत्सव छ, युनाइटेड क्लब पोखराले आयोजना गरेको महोत्सव, यही सडकलाई छेडेर फेरि यहाँ गेट बनाइयो भनेर पनि निकै भाइरल भयो, निकै आलोचना भयो। त्यस कारणले फेरि युनाइटेड क्लब पोखराले पनि भुलवश यो भएको हो भनेर प्रतिक्रिया दियो र त्यस पछाडि महानगर यसै गरेर पोखरा मुग्लिन सडकको पश्चिम खण्ड कार्यालय लगायतले मिलेर त्यहाँ राखिएको गेट चाहिँ हटाइसकेको अवस्था छ। यो भिडियो हामीले किन बनाइरहेका छौँ भने आज एउटा क्लबले आयोजना गरेको जुन कार्यक्रम छ त्यहाँ चाहिँ गेट बनाउँदाखेरि सडक नै छेडेर फेरि गेट बनाइदियो र फेरि भोलि अर्कोले गर्दा त्यही हुने अवस्था छ। त्यस कारणले तपाईँलाई जानकारी होस्, भुलवश हामीले बनाएका हौँ भनेर अहिले गेट निकालिसकेको अवस्था छ भने अबदेखि कसैले पनि त्यो भुल नगरून्।
Please watch GS News Pokhara.